ओरिजिनल पपुलेसनको, ओरिजिनल सिटिजनको है, यहाँ सिक्किमेको पपुलेसन 6,82,000 थियो। यसपालिको सेन्ससमा, 12 वर्षपछि गरेको सेन्ससमा 6,38,000 मात्रै छ। भनेपछि सिक्किमको पपुलेसन दिनदिनै घट्दैछ, झन् यङहरू त घट्दैछ। अनि दुईजनाको मृत्यु भयो भने एकजना मात्रै जन्मिन्छ। हाम्रो सन्तान बढाऊ, हाम्रो पपुलेसन बढाऊ भनेर आन्ध्र प्रदेशले पनि भन्यो। विभिन्न तपाईँ फोरमबाट आज यसको वकालती हुँदैछ र सिक्किममा भोलि हामी चाहिँ माइनोरिटी नहोस् भनेर अब सिक्किमे जनताले सोच्नुपर्ने कुरा छ। अनि विशेष गरेर अब यहाँ के के विभिन्न कारणहरू छ, त्यो कारण बताइरह्यो भने मैले धेरै कुराहरू गर्नु पर्छ। सिक्किममा चाहिँ जङ्गल बढेको छ 2.57%ले, यो एउटा हाम्रो ठुलो उपलब्धि हो। अनि 108वटा रुख मात्रै रोप्ने होइन, रुख रोपेपछि बीपीएल फ्यामिलीले जो गरिब छ उसले 108वटा रुख रोप्यो है, अनि त्यो रुखको बिजन फरेस्ट डिपार्टमेन्टलाई दिन्छ। हाम्रो डेफो साहब, यो डेफो टी यहीँ हुनुहुन्छ है, उहाँलाई सोद्धा पनि हुन्छ, गएर सोद्धा रेजिस्टर गरेर रोप्नु पर्यो। तर अहिले तपाईँले सोच्छ होला, अब फेरि भन्ला है विपक्षी, सो कल विपक्षीले भन्ला, अहिले चाहिँ मुख्यमन्त्रीले भाषण गर्यो बिरुवाको बिरुवा रोप्ने, अहिले रोप्नु भनेको होइन, रेजिस्ट्रेसन गरिराख्नु पर्यो। अनि त्यो अहिले जन्मेको नानीको नाममा जुन जुलाईमा रोप्छ, जति बेला प्लान्टेसन सिजन त्यति बेला रोप्छ। तर अहिले मुद्दा नपाउने अपोजिसनले यसलाई इस्यु बनाउँछ, फेरि नन इस्यु हो तर इस्यु बनाउँछ है। म अहिले भनिहालेको, हामीले अहिले रोप्नु भनेको छैन। विन्टरमा जनवरी फेब्रुअरीमा नानी जन्म्यो त्यति रोपेर रुख म तपाईँको बाँच्दैन, त्यति बेला प्लान्टेसन सिजन होइन। प्लान्टेसन सिजन भनेको त जब मनसुन सुरु हुन्छ, जुन जुलाई अगस्त सेप्टेम्बरसम्म हुन्छ, त्यति बेला रेजिस्ट्रेसन उनीहरूको नाममा रोप्छ। अनि खालि रुख मात्रै रोप्ने होइन, रुख रोपिसकेपछि बीपीएल फ्यामिलीको छोरा होस् या छोरी होस्, उनीहरूको नाममा फरेस्ट डिपार्टमेन्टले 10,800 रुपियाँ ऊ नानीको नाममा चाहिँ ब्याङ्कमा फिक्स डिपोजिट गरिदिन्छ, फिक्स डिपोजिट। अनि त्यो नानीको नाममा फिक्स डिपोजिट 18 सालको लागि गर्छ। अनि 18 साल भनेको कलेज स्कुल सक्छ, कलेज पुग्दाखेरि त्यो पैसा काम लाग्छ त्यो नानीलाई। हामीले यसपालि धनराशि छुट्याएको थियौँ र अस्तिको दिन भर्खरै मैले फरेस्ट सेक्रेटरीलाई बोलाएर कति चाहिँ भयो अब भन्दाखेरि तपाईँको झन्डै झन्डै करिब करिब 2000 जस्तो कतिजना मात्रै नानीहरू आए है, नानीहरूले रेजिस्ट्रेसन गर्यो, त्यति मात्रै हाम्रो खर्च हुँदैछ भन्दैछ है। सुन्नुहोस् है, भन्नुको मतलब कतिजनालाई अहिले पनि थाहा छैन, तपाईँहरूको नानीको नाममा 10,800 चाहिँ फिक्स डिपोजिट गराउने हो भनेदेखि तपाईँहरूले चाहिँ आफ्नो नानीको नाम मेरो रुख मेरो सन्ततिमा रेजिस्ट्रेसन गर्नुहोस्। अनि प्लान्टेसन सिजनमा तपाईँले नानीको नाममा 108वटा रुख रोप्नुहोस्। अनि तपाईँहरूले 10,800 तपाईँको नानीको नाममा फिक्स डिपोजिट हुन्छ। अनि यो चाहिँ किन हो? किन भन्दाखेरि तपाईँहरूलाई यो एकदमै सोच्ने विषय हो, हामीले सबै सिक्किमेले सोच्नुपर्छ। अहिले सिक्किमको जुन चाहिँ पपुलेसन, सिक्किमेको जनसङ्ख्या छ त्यो घट्दैछ, घट्दैछ। 2011को सेन्ससमा सिक्किमको जनसङ्ख्या, सिक्किमेको है, यहाँ भित्रको पक्का हाम्रो सिक्किम सब्जेक्ट हुने, सर्टिफिकेट अफ आइडेन्टिफिकेसन हुने चाहिँ त्यति बेला 6,82,000 थियो 2011मा। अब अहिले कति भयो होला भन्नुहोस् त लु। 2011 भनौँ भने 2011 भनेपछि 10 वर्ष, 11-12 वर्षपछि है हामीले सेन्सस गऱ्यौँ भर्खरै, उन्नायन सर्वेको रिपोर्ट आयो, क्याबिनेटले त्यसको अनुमोदन गर्यो र 2011मा हाम्रो ओरिजिनल जसको Sikkim subject, Sikkim certificate of identification हुनेको चाहिँ पपुलेसन, फ्लोटिङ पपुलेसन होइन, यहाँको ओरिजिनल पपुलेसन थियो 6,82,000 थियो त्यति बेला। र अहिले कति भयो होला भन्नुहोस् त, 12 वर्ष बादमा कति भयो होला लु भन्नुहोस्, कति भयो होला? 7 लाख भन्नुहोस्। यता हाम्रो हेल्थ डिपार्टमेन्ट हुने बहिनीहरूले भन्नुहोस् कति भयो होला अहिले? 8 लाख, 10 लाख भन्नुहोस्, हाम्रो अफसरहरू भन्नुहोस् कति भयो होला?
कति भयो भन्नुहोस् अन्दाजी तपाईँलाई? सोच्नुपर्ने विषय म यो कारण भन्दैछु, 2011मा हाम्रो ओरिजिनल पपुलेसनको, ओरिजिनल सिटिजनको है, यहाँ सिक्किमेको पपुलेसन 6,82,000 थियो। यसपालिको सेन्ससमा, 12 वर्षपछि गरेको सेन्ससमा 6,38,000 मात्रै छ। भनेपछि सिक्किमको पपुलेसन दिनदिनै घट्दैछ, झन् यङहरू त घट्दैछ। अनि दुईजनाको मृत्यु भयो भने एकजना मात्रै जन्मिन्छ, ब्यालेन्स भएको छैन, इम्ब्यालेन्स छ। त्यसले गर्दा हामीले भन्दैछौँ, सरकारी कर्मचारीलाई पनि भन्दैछौँ कि लु है, एउटादेखि दुईटा नानी बनाऊ, इन्क्रिमेन्ट लगिहाल। अनि दुईटादेखि तिनटा बनाऊ, दुई डबल इन्क्रिमेन्ट लैजाऊ भन्दैछु, खोइ बलै गर्दैन। अनि त्यति बेला जति बेला हामीले घोषणा गऱ्यौँ, जति बेला यो घोषणा भयो सिक्किम सरकारले, हामीले पुरा सर्वे गरेर सरकारमा आउने बित्तिकै हामीलाई चिन्ता पर्यो, भोलि त हामीलाई त अरूले पो जित्छ त, यहाँ त हाम्रो डेमोग्राफी चेन्ज हुन्छ, हामी कम्ती, अरूमा बाहिरको फ्लोटिङ पपुलेसन ज्यादा हुन्छ भनेर हामी चिन्ता गरेर, होइन हौ, लु हौ, बरु मेटर्निटी लिभ पनि 1 सालको लागि दिउँ, होइन, उहाँहरू खुसी भएर लु त। अनि लु कर्मचारीलाई 1 वर्ष छुट्टी, डबल इन्क्रिमेन्ट, सिङ्गल इन्क्रिमेन्ट भनेर भनेको गर्छ होला भनेको अहिलेसम्म कुनै प्रोग्रेसै छैन। सुन्नुहोस् है, तर त्यति बेला चाहिँ आज तकमा पनि यो न्युज भाइरल भयो, आज तकमा पनि भाइरल भयो, इन्क्रिमेन्ट लो बच्चा पैदा करो भनेर भन्थ्यो क्या आज तकले। उहाँहरूको त भन्ने स्टाइल अर्को हुन्छ होइन, एङ्करले यस्तो प्रकारले भन्यो कि इन्क्रिमेन्ट लो, सिक्किम में बच्चा पैदा करो। अरूले के भन्दै थियो? फ्यामिली प्लानिङ, फ्यामिली प्लानिङ भन्थ्यो। तर अहिले सिक्किममा, इन्डियामा, हाम्रो देश भारतमा पाँचवटा राज्य छोडेर, पाँचवटा राज्य छोडेर अरू राज्यहरूले यो पोलिसी एडप्ट गर्दैछ। अब हाम्रो सन्तान बढाऊ, हाम्रो पपुलेसन बढाऊ भनेर आन्ध्र प्रदेशले पनि भन्यो। विभिन्न तपाईँ फोरमबाट आज यसको वकालती हुँदैछ र सिक्किममा भोलि हामी चाहिँ माइनोरिटी नहोस् भनेर अब सिक्किमे जनताले सोच्नुपर्ने कुरा छ। अनि विशेष गरेर अब यहाँ के के विभिन्न कारणहरू छ, त्यो कारण बताइरह्यो भने मैले धेरै कुराहरू गर्नु पर्ला, कारण नबताऊ। त्यसले गर्दा तपाईँहरूले अब सन्तान बढाउनेतिर जाउँ। अनि त्यसको लागि हामी सरकार तयारी छ तपाईँहरूको लागि सहयोग गर्नको निम्ति। इन्क्रिमेन्ट, डबल इन्क्रिमेन्ट, अनि अझै चारजना बनाउँछु भन्दा ठिक छ, ट्रिपल इन्क्रिमेन्ट पनि हामी दिनको लागि तयार छौँ। लु जम्मै हाम्रो यङ अफसरहरू लागि परौँ। अब हाम्रो बुढो बुढोहरूलाई भन्नु मिल्दैन होला है, यङ अफसर लागि परेर हाम्रो ब्यालेन्स चाहिँ गरिदिनुहोस् त। आज इम्ब्यालेन्स भइरहेको छ, घटिरहेको छ, यो कुरा छ। त्यसैले गर्दाखेरि हामीले मेरो रुख मेरो सन्तति।